अहिले तिनवटा टिम छ चुनावमा हो, डेमोक्रेसीको ब्युटी नै त्यही हो। चुनाव पश्चात हामी एक हुन्छौँ, हामी एकतामा विश्वास गर्छौँ र सबैलाई समेटेर एनएमए अगाडि बढ्छ। म डाक्टर सन्जिब तिवारी, अहिलेको महासचिव, अब हुन गइरहेको चुनावमा चाहिँ म वरिष्ठ उपाध्यक्षमा मैले क्यान्डिडेसी फाइल गरिसकेको छु र म बद्रीको टिमको वरिष्ठ उपाध्यक्ष हो। त्यसै गरी हजुरहरूले माया गरेर म यहाँसम्म आएको, फेरि नि हजुरले माया गरिदिनुहोस्, अत्याधिक मत दिई म र मेरो टिमलाई विजय गराइदिनुहोस्। एनएमएलाई कसरी राम्रो गर्ने, हाम्रो डक्टरको हक हित कसरी चाहिँ हामीले चाहिँ यसलाई ठोस ठाउँमा लिएर जान सकिन्छ, हक हित कसरी हामीले पाउन सकिन्छ भन्नको लागि चाहिँ हामीले चाहिँ फेरि पुनः यसलाई जोड दिँदै हाम्रो चाहिँ त गरिराखेको कामलाई चाहिँ निरन्तरता चाहिँ त नयाँ टिमले आएर होइन नि, त्यही टिमले पो दिन सक्छ त। र हामीले अहिलेको हाम्रो मुख्य थिम नै पेसागत मर्यादा र अटुट एकता। हामीले यो एकता नभइकन, त्यही भएर हाम्रो एनएमएको थिम पनि छ युनिटी, फ्याटर्निटी र सर्भिस। एउटा बिरामी हेर्दाखेरि मन धुरु धुरु रुन्छ, 2 मिनटभन्दा 3 मिनट हेर्नु पाइँदैन। कमसेकम हामीले 15 मिनट 20 मिनट उहाँहरूको समस्या के हो भनेर सबै राम्रोसँग सुन्यो भने कति कुराहरू त हजुरको परामर्शले नै रोग निको हुन्छ। हामी चुनावमा मात्रै यो तो भन्ने हो, चुनाव पश्चात त हामी सबै चिकित्सक नै हौँ, हामी सबै डक्टर नै हौँ र हामी त्यही एकतामा जोड पनि दिनुपर्छ र हामीले डक्टरको हक र हितको लागि लड्न नि पर्छ, लडेका नि छौँ, लड्ने नि छौँ। यो पटक पटकको लागि भन्दा नि तपाईँले जसले काम डेलिभरी राम्रो गरेको छ त्यसले छान्ने हो, किनकि यो डेमोक्रेसीमा सबैले उम्मेदवार दिइराख्नु भएको छ त, उहाँहरूले नि पहिला दिइराख्नु भएको थियो होला त। भनेपछि मान्छेले जसले काम गर्छ, काम गर्न सक्छ, सबै थोक छोडेर नि एनएमए भनेर नै काम गरेको भएर चाहिँ त्यही विश्वासको आधारमा छानिने हो। हाम्रो तलब चाहिँ पुनः रिभाइज हुन पर्यो र अनि त्यहाँबाट जुन तरिकाले ट्युसन फी तोकेको छ त्यही अनुरूपमा चाहिँ स्यालेरी हुन पर्यो। हाम्रो चाहिँ एउटा ऊ छ। र सबभन्दा हामीले के भनेको छ भने यो चिकित्सकहरूको दरबन्दी हामी आएको दिनबाट हामीले मन्त्रालयमा दियौँ, मन्त्रालयले अर्थमा गर्यो र तपाईँको योजना आयोगमा झरी पुरा अर्थले चाहिँ रोकिदिन्छ। तपाईँको 48 सालको दरबन्दीले अहिले तपाईँको 82 सालमा, अब त हामी 83 सालमा पुग्दा त्यो दरबन्दीले कसरी हुन्छ? पत्रकार मित्रहरूलाई नि यो हेल्थ भने अलिक संवेदनशील कुरा हो, यसमा तपाईँले सम्प्रेषण गर्दाखेरि नि के ठिक के बेठिक भनेर त्यो गर्नु भने हामी आखिर त मिलेरै अगाडि जाने हो भनेपछि त्यसले नि राम्रो म्यासेज दिन्छ र जनतालाई नै यसले सूचना चाहिँ जुन हुन्छ नि र राम्रो सूचना प्रदान गर्छ भन्ने हामीले विश्वास लिएका छौँ। म डाक्टर सन्जिब तिवारी, हाल म नेपाल चिकित्सक सङ्घको महासचिव। अब हुन गइरहेको नेपाल चिकित्सक सङ्घको निर्वाचनमा म वरिष्ठ उपाध्यक्षको रूपमा मैले मनोनयन पत्र दर्ता गरिसकेको छु र म चुनावमा होमिसकेको छु। हजुरहरूलाई थाहा नै होला, हामीले हिजो टिम बद्री घोषणा गरिसकेका छौँ र हामीले हाम्रो सबै उम्मेदवारहरूको नि नाम त्यतिखेर नै घोषणा गरिसकेका थियौँ। डेमोक्रेसीको सौन्दर्य पनि यही हो, तपाईँलाई लाएको म पनि उठ्छु, सबैले उठ्न पाउनुपर्छ भन्ने हामी त्यसमा विश्वास नै गर्छौँ र हुन नि पर्छ, अनि पो राम्रो एनएमए भन्छ। र हामी चुनावमा मात्रै यो तो भन्ने हो, चुनाव पश्चात त हामी सबै चिकित्सक नै हौँ, हामी सबै डक्टर नै हौँ र हामी त्यही एकतामा जोड पनि दिनुपर्छ र हामीले डक्टरको हक र हितको लागि लड्न नि पर्छ, लडेका नि छौँ, लड्ने नि छौँ। र सोही क्रममा कस्तो हुन्छ भने यो निर्वाचन समिति जुन अहिले छ उहाँहरूले योभन्दा पहिले नै हाम्रो नियमावली छ, त्यही नियमावलीलाई अझै सहज बनाउनको लागि पनि योपालि नोटराइज गरेर भए पनि दर्ता गराउने, किनकि सबैको समावेशी हुन पर्यो नि, समावेशी भए मात्रै पो राम्रो हुन्छ त होइन। त्यही भएर त्यो गर्नुभएको थियो। तर अब उहाँहरूको कुरामा म धेरै यसमा जान चाहन्न, किनकि यो निर्वाचन समितिको कार्य सम्पादनको कुरा हो। त्यही भएर म त्यसमा नभएको कारणले मैले उहाँहरूले गरेको न्यायोचित गरेको चिजमा चाहिँ मैले चाहिँ प्रश्न गर्न चाहन्न र उहाँहरूको निर्णयलाई शिरउपर पनि लिन्छु मैले, किनकि हाम्रो एउटा उम्मेदवार पनि यही प्रक्रिया नमिलेको कारणले उहाँको दरखास्त चाहिँ बदर गरिरहेको थियो। त्यही भएर यो त होइन कि हामीले चाहिँ नियम कानुन मान्छु, यो तपाईँको यो संस्थाको अथवा यो निर्वाचनको नियम कानुन मान्छु भनेपछि त मैले नि त्यसको पालना गर्नुपर्छ र म सबैलाई अपिल गर्छु कि हामी सबैले पालना गर्छौँ र सबै नागरिकको पहिचान पनि हामीबाटै दिनुपर्छ भन्ने मेरो धारणा पनि छ। यो पटक पटकको लागि भन्दा नि तपाईँले जसले काम डेलिभरी राम्रो गरेको छ त्यसले छान्ने हो, किनकि यो डेमोक्रेसीमा सबैले उम्मेदवार दिइराख्नु भएको छ त, उहाँहरूले नि पहिला दिइराख्नु भएको थियो होला त। भनेपछि मान्छेले जसले काम गर्छ, काम गर्न सक्छ, सबै थोक छोडेर नि एनएमए भनेर नै काम गरेको भएर चाहिँ त्यही विश्वासको आधारमा छानिने हो। र अनि त्यहाँबाट पटक पटक भनेपछि म पहिला चाहिँ सदस्य थिएँ, महासचिव थिएँ, अहिले वरिष्ठ उपाध्यक्ष छु, एउटै पदमा त दोहोऱ्याएको छैन। तर म आफू खारिँदै जाँदाखेरि एनएमएलाई कसरी राम्रो गर्ने, हाम्रो डक्टरको हक हित कसरी चाहिँ हामीले चाहिँ यसलाई ठोस ठाउँमा लिएर जान सकिन्छ, हक हित कसरी हामीले पाउन सकिन्छ भन्नको लागि चाहिँ हामीले चाहिँ फेरि पुनः यसलाई जोड दिँदै हाम्रो चाहिँ त गरिराखेको कामलाई चाहिँ निरन्तरता चाहिँ त नयाँ टिमले आएर होइन नि, त्यही टिमले पो दिन सक्छ त। र हामीले अहिलेको हाम्रो मुख्य थिम नै पेसागत मर्यादा र अटुट एकता। हामीले यो एकता नभइकन, त्यही भएर हाम्रो एनएमए थिम पनि छ युनिटी, फ्याटर्निटी र सर्भिस। भनेपछि हामी युनिटीलाई सबभन्दा जोड दिन पर्यो। र हामी भन्छौँ नि चिकित्सकले यो गर्न सकेन, ऊ गर्न सकेन, हामीले गर्न सक्छौँ, तर हामीमा एकता हुन पर्यो। र अनि त्यहाँबाट हामीले अब मैले बारम्बार के भन्छु भने यो जुन तरिकाले नेपाल सरकारले यो शैक्षिक कार्यक्रमहरूमा यो चिकित्सा शास्त्रको शैक्षिक कार्यक्रमहरू यति महँगो बनाइदिएको छ कि, र त्यसको कस्तो हुन्छ भने तपाईँले मान्नुहोस् त्यही बिएड अथवा इन्जिनियरिङ पढ्दाखेरि चाहिँ सर्टन लेभल छ र मेडिसिन पढ्दा चाहिँ त्यति महँगो गराउनुको भन्दा त त्यसले त कसलाई हुन्छ चाहिँ जनतालाई महँगो पर्न छ। तपाईँको कार्यक्रम नै महँगो छ भनेपछि त तपाईँले चाहिँ मान्छेले त त्यही अनुसार कमाउन नि खोज्छ। यो त न्यायिक सिद्धान्त पनि हो। त्यही भएर हामीले भन्न के खोजेका छौँ भने नेपाल सरकारले पनि जसरी तपाईँको ट्युसन फीमा चाहिँ यति पैसा भनेको छ, त्यसरी नै तपाईँको ट्युसन फीलाई जोडेर गर्दाखेरि न्याय उचित कति हो त तलब डाक्टरको? र डाक्टर भौतारिँदै 4 बजेपछि आफ्नो परिवारलाई समय दिनुभन्दा नि कसरी हुन्छ, मैले चाहिँ पेट पाल्न पर्यो, मेरो त ऋण कसरी तिर्न पर्यो भनेर सोचेर गयो भने त्यसले क्वालिटी सर्भिस दिन सक्दैन। त्यही भएर म नेपाल सरकारलाई पुनः आग्रह गर्न चाहन्छौँ, हामी र अहिलेको टिमले नि हामीले त्यसलाई नै निरन्तरता दिएका छौँ कि हाम्रो तलब चाहिँ पुनः रिभाइज हुन पर्यो र अनि त्यहाँबाट जुन तरिकाले ट्युसन फी तोकेको छ त्यही अनुरूपमा चाहिँ स्यालेरी हुन पर्यो। हाम्रो चाहिँ एउटा ऊ छ। र सबभन्दा हामीले के भनेको छ भने यो चिकित्सकहरूको दरबन्दी हामी आएको दिनबाट हामीले मन्त्रालयमा दियौँ, मन्त्रालयले अर्थमा गर्यो र तपाईँको योजना आयोगमा झरी पुऱ्यायो, अर्थले चाहिँ रोकिदिन्छ। तपाईँको 48 सालको दरबन्दीले अहिले तपाईँको 82 सालमा, अब त हामी 83 सालमा पुग्दा त्यो दरबन्दीले कसरी हुन्छ? तपाईँको जनसङ्ख्या 1 करोडबाट 3 करोड हुँदाखेरि नि भन्नुको मतलब त तपाईँको नेपालको संविधानको धारा 35 लाई त तपाईँले त व्यवस्था गरेछ। हामी के भन्छौँ भने त्यो धारालाई त्यो सुकेको धारा भन्छु म त, अझै धाराबाट पानी आउन छाड्यो, हावा मात्रै आएको छ। त्यही भएर त्यो धारालाई पुनर्जीवित गर्नको लागि यथाशीघ्र दरबन्दी थप्न पर्यो र अनि मात्रै हामीले चाहिँ गुणस्तर सेवा दिन सक्छौँ र जनतालाई पनि न्याय हुन्छ, नत्र लेख्ने एक थोक गर्ने अर्को जस्तो भयो। त्यही भएर हामीले त्यसलाई सबभन्दा पहिला जोड दिएका छौँ। सुरक्षा, हामी भयरहित भएर काम गर्न चाहन्छौँ। त्यही भएर हामी आउने बित्तिकै पनि नेपालमा पूर्व मेचीबाट महाकालीसम्म, जनकपुरदेखि जुम्लासम्म, दक्षिणबाट उत्तरसम्म हामीले प्रत्येक ठाउँमा गएर यो स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी ऐन 2066 पहिलो संशोधन 2079 अक्षरश कार्यान्वयन हुन पर्यो भनेर हामीले प्रत्येक ठाउँमा गएर त्यहाँको सिडिओ अफिसका सिडिओज्यूहरूलाई, सुरक्षाकर्मीहरूलाई, जनप्रतिनिधिहरूलाई, समाजसेवीलाई र चिकित्सकहरूलाई राखेर हामीले यस्तो यस्तो ऐन छ, हामी यसरी जान सक्छौँ र बिमारीलाई तपाईँको कसरी बिमारीले क्वालिटी सर्भिस पाउन सक्छ भनेर हामीले प्रत्येक ठाउँमा छलफल नै चलाएका छौँ र त्यसलाई हामीले फेरि निरन्तरता दिनपर्छ। किनकि यो कस्तो भने यो म्यासेज सबै ठाउँमा पुग्यो भने यो बिस्तारै कम पनि हुन्छ। अनि हामीले हेल्थ जर्नालिजमको बारे नि हामीले हाम्रो टेन्युरमा चाहिँ यसलाई चाहिँ व्यापक बनाएको छौँ र यसलाई अझै व्यापक बनाउनुपर्छ। र अनि हाम्रो बुद्धिजीवी पत्रकार मित्रहरूलाई नि यो हेल्थ भने अलिक संवेदनशील कुरा हो, यसमा तपाईँले सम्प्रेषण गर्दाखेरि नि के ठिक के बेठिक भनेर त्यो गर्नु भने हामी आखिर त मिलेरै अगाडि जाने हो भनेपछि त्यसले नि राम्रो म्यासेज दिन्छ र जनतालाई नै यसले सूचना चाहिँ जुन हुन्छ नि र राम्रो सूचना प्रदान गर्छ भन्ने हामीले विश्वास लिएका छौँ। र ऱ्यापिड रेस्पोन्स टिम, म महासचिव हुँदै गर्दाखेरि म एउटा घटना सुनाउँछु। त्रिशुलीमा चिकित्सकमाथि हातपात भयो हुने बित्तिकै, थाहा पाउने बित्तिकै म त्रिशुली अस्पताल गएँ र त्यस्तै मैले प्रत्येक ठाउँमा हामीहरू गएछौँ र त्यसलाई निरन्तरता दिन पर्यो। त्यसलाई एउटा टिमै बनाउने के हुने बित्तिकै त्यो ठाउँमा पुग्ने, अनि बल्ल चिकित्सकलाई चाहिँ आत्मबल बढ्छ र अरू जनताहरू पनि दुरुत्साहित हुन्छन्। तर त्यो भन्दै गर्दाखेरि हामीले जनतालाई पनि हाम्रो अस्पतालमा हामीले यो जुन हामीले अभियान चलाएको थियौँ, यो प्रचार प्रसारको स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी ऐन 2066 पहिलो संशोधन 2079 जुन प्रचार प्रसार गर्दाखेरि हामीले त्यो फिडब्याक के पाएको थियौँ भने बिरामीहरूलाई जस्तै मानव मलाई समस्या पर्यो, मैले उजुरी हाल्न पर्यो भने कहाँ हाल्ने के गर्ने, उहाँहरूलाई त्यो पनि थाहा नहुँदो रहेछ र त्यसले नि आक्रोश आउँदो रहेछ। त्यही भएर हामीले नेपाल सरकारलाई नि सल्लाह दिएका थियौँ र यो अविलम्ब सुरु गर्नुहोस् पनि भनेका थियौँ। उजुरी कक्ष त्यो भयो भने अनि त्यहाँबाट बिरामीहरूलाई नि हजुरको त्यहाँ चाहिँ लयर के गर्दाखेरि कसरी हुन्छ, कसरी उजुरी गर्न सकिन्छ, न्यायको बाटो कसरी जान सकिन्छ भनेर त्यो कक्षले उहाँहरूको माग अथवा उहाँहरूको जुन कम्प्लेन छ नि त्यसले सुनिदियोस् र सही सुझाव दियोस्। र त्यस पश्चात चाहिँ अहिले नै भनिहालेँ, हामी 2048 सालको दरबन्दी छ भनेपछि त बिरामी त एक जनता चाहिँ 1 करोडबाट 3 करोड र जनता त्यतिखेर 48 सालको भन्दा नि अहिलेको जनता चाहिँ स्वास्थ्यप्रति धेरै संवेदनशील पनि हुनुहुन्छ। चिकित्सकहरू धेरै चाहिन्छ, स्वास्थ्यकर्मीहरू धेरै चाहिन्छ, तर अब त्यो हुन सक्दैन। त्यही भएर एउटा बिरामी हेर्दाखेरि मन धुरु धुरु रुन्छ, 2 मिनटभन्दा 3 मिनट हेर्न पाइँदैन। कमसेकम हामीले 15 मिनट 20 मिनट उहाँहरूको समस्या के हो भनेर सबै राम्रोसँग सुन्यो भने कति कुराहरू त हजुरको परामर्शले नै रोग निको हुन्छ, तपाईँलाई औषधि पनि चाहिँदैन। भनेपछि तपाईँले 2-3 मिनटमा कसरी परामर्श गर्नुहुन्छ भनेपछि तपाईँले जनताप्रति अन्याय गर्नुपर्छ र नेपाल सरकारले त्यो गर्न बाध्य पारेको छ। तपाईँलाई ओपिडी जानुहोस्, 3 घन्टामा त्यहाँ 60-70 जना हेर्न पर्छ, तपाईँ कसरी हेर्नुहुन्छ त? हेर्न सक्नुहुन्न। त्यही भएर यो चाहिँ तपाईँले यथाशीघ्र हाम्रो दरबन्दी थप गर्न पर्छ। र तपाईँले यसरी हेर्दाखेरि चिकित्सकहरूको तपाईँको मेन्टल हेल्थ चाहिँ दिन प्रतिदिन बिग्रिँदै गएको छ। त्यस्तो बिग्रेको अवस्थामा कसरी राम्रो क्वालिटी सर्भिस दिन सक्छन्? त्यही भएर नेपाल सरकारले यथाशीघ्र यसलाई सम्बोधन गर्दै थप दरबन्दी दियोस् र जनताप्रति न्याय गरोस्। त्यस्तै शैक्षिक कार्यक्रम र अनुसन्धान, हामीले शैक्षिक कार्यक्रम त बढ्दै गएको छ, तर कसरी गुणस्तर बनाउने होइन? यति धेरै उत्पादन गरेको छ एमबिबिएसमा, पिजीमा गरेको छ। तर अहिले म यसै मार्फत नै भन्छु, म डाक्टर अञ्जनी कुमार झा चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष भएपछि तपाईँको पिजीको सिट ह्वात्तै बढ्यो र सरकारी 5वटा कलेज थप गरियो एमबिबिएस। त्यहाँ दिनदुखी नेपाली दुखी र एउटा अब्बल मान्छेले सित्तीमा पढ्न पाउँछ। त्यो पनि उहाँले गरेको प्रति सराहनीय गर्दै त्यसमा नि एनएमए को ठुलो हात थियो र त्यसमा नि उहाँले त्यो हाम्रो मागलाई सम्बोधन गरिदिनु भएको म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। तर हामीले रिसर्चको पाटो चाहिँ बिस्तारै बढाएका छौँ। त्यसरी बढाएर हुँदैन, तपाईँले रिसर्च नगरिकन अहिलेको चाहिँ रिसेन्ट एडभान्स चाहिँ तपाईँले चाहिँ युटिलाइज गर्न सक्नुहुन्न। त्यही भएर हामीले सक्दो एनएमएले रिसर्चमा जोड दिन्छ र हाम्रो जेएनएमए चाहिँ नेपालको सबभन्दा राम्रो मेडिकल जर्नल हो र त्यसलाई हामीले कसरी एकदमै वाइड रेन्जमा लिएर जाने र प्रत्येक प्रदेशमा लिएर जाने, प्रत्येक इन्स्टिट्युटमा लिएर जाने र हामीले रिसर्चमा चाहिँ एकदमै जोड दिन पर्ने दिन आइसकेको छ र योपालि हामीले त्यसलाई चाहिँ जसरी नै सम्बोधन गर्छौँ। अहिले तिनवटा टिम छ चुनावमा हो, डेमोक्रेसीको ब्युटी नै त्यही हो। चुनाव पश्चात हामी एक हुन्छौँ, हामी एकतामा विश्वास गर्छौँ र सबैलाई समेटेर एनएमए अगाडि बढ्छ। र यति भन्दै म पुनः डाक्टर सन्जिब तिवारी, अहिलेको महासचिव, अब हुन गइरहेको चुनावमा चाहिँ म वरिष्ठ उपाध्यक्षमा मैले क्यान्डिडेसी फाइल गरिसकेको छु र म बद्रीको टिमको वरिष्ठ उपाध्यक्ष हो। त्यसै गरी हजुरहरूले माया गरेर म यहाँसम्म आएको, फेरि नि हजुरले माया गरिदिनुहोस्, अत्याधिक मत दिई म र मेरो टिमलाई विजय गराइदिनुहोस्। हस्, नमस्कार, धन्यवाद।